जाँदैछु यो लुगा सिलाउनलाई है। यो लुगाको मालिक नि आएर एकचोटि कराएर गइसक्यो मलाई। लुगा।
हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार एन्ड स्वागत छ तपाईँहरूलाई आज पनि फेरि मेरो च्यानलमा। म पनि आज आइसकेको छु। म हुँ तपाईँहरूको रिता पुलामी अनि म पनि आज बाहिरको चुल्हामा खाना बनाउँदै तपाईँहरू समक्ष आइसकेको छु भिडियोमा। अहिले भने म खाना बनाउन रेडी भइरहेको छु होइन। मेरो दाल भात चाहिँ पाकिसकेको छ, दाल र भात चाहिँ पाकिसकेको छ र म तरकारी लिनलाई आज म अर्ग्यानिक तरकारी लिन गइरहेको छु। म जाँदैछु बारीमा। हिँडेँ अब मकै, म चाहिँ हिँडेँ अब मकै बारी बारी दर्याङ दर्याङ भन्दै अर्ग्यानिक फलफुल भन्नाले अर्ग्यानिक तरकारी लिनलाई त्यो के हो भने त्यो हो मुनुङ्गा। मुनुङ्गा त सबै छिप्पिसकेको छ कि क्या हो, मुनुङ्गा छिप्पिसकेको छ। मेरो आँप फलेछ, आँप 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 त हेर सबै भुइँभरि पो झरेको रहेछ। आँपको पनि तरकारी खानुपर्छ कि क्या हो आज, चट्ट लाएर आँपको पनि तरकारी पकाउनु क्या हो। कस्तो रहेछ है आँप, अमिलो छ कि छैन? अमिलो भएदेखि चाहिँ तरकारी मिठो हुन्छ। तितो तितो। मेरो कटहर पनि फलेको छ यहाँ। कटहरको तरकारी खानुपर्छ एक दिन। कटहर भर्खर सानो सानो छ मेरो। म भने आएको छु यो मुनङ्गा झार्नलाई। मुनङ्गा चाहिँ 4-5वटा मात्र छ कि क्या हो, एक छ्याक त पुग्छ क्या रे। यो धेरै नै मोटो मोटो भयो साथीहरू, हेरौँ यसको तरकारी हुन्छ कि हुँदैन, त्यही भएर मैले धेरै दुःख गरिनँ, यति मात्र टिपेँ। यसको के हुँदो रहेछ तासेर हेर्छु पहिला, हुन्छ कि हुँदैन। खासमा नानी रुएको आवाज सुनेर फटाफट आएको थिएँ क्या घर, अनि यो लिएर यो मोटो मोटो छ है, खोइ यसको तरकारी होला कि नहोला जस्तो लागेर मैले चारवटा मात्र टिपेँ। अनि खासमा चाहिँ नानी रुएको सुनेर फटाफट आएको थिएँ घर। आखिर मेरो नानी होइन रहेछ, मेरो नानी चाहिँ कुनामा पसेर भान्टा खेल्दै रहेछ। ओइ के भयो सानो, के भयो भनिदिनुहोस् त। अनि मैले यसलाई सोधेँ क्या, दादा चाहिँलाई सोधेको भाइ खोइ भनेर, भाइ थाहा छैन मलाई भन्छ क्या। ए म त बाबुको नाम रुवाई सुनेर म त बाबु नै हो क्या रुएको भनेर फटाफट आएको नि घर। के गर्नु, कसैको नानी सुन्यो भने नि आफ्नै नानी रुए जस्तो लाग्दो रहेछ आमा भएपछि।
साथीहरू म नुहाएर खाना बनाएर खाएर पनि एकछिन रेस्ट गरेर पनि फेरि आइसकेँ। म भने अब जाँदैछु यो लुगा सिलाउनलाई है। यो लुगाको मालिक नि आएर एकचोटि कराएर गइसक्यो मलाई। लुगा भने अहिलेसम्म तयार भएको छैन, त्यही भएर म अब जाँदैछु यो कपडा सिलाउनलाई। यसको चाहिँ म कुर्ता बनाउँदैछु, त्यसैले अब चाहिँ म कपडा सिलाउन कटिङ गर्छु पहिला, अनि सिलाउनु गइरहेको छु। तपाईँहरूमाझ आएर सिलाएर देखाउन आउनेछु, वेट गर्नुहोला है त, भिडियो हेर्दै गर्नुहोला। म यो सिलाएर रेडी गरेर देखाउने नै छु। यहाँ मेरो नातिनी चाहिँ कराउन थालिसकेको छ, छाती दुख्यो कि क्या हो? छाती दुख्यो तँलाई? गाजल त एउटा आँखामा छ त दिदी, नातिनीको गाजल त एउटा आँखामा मात्र छ त। के पारा हो, के पारा हो, यस्तो पनि पारा हो काइ? ए ए
बिहानदेखि नै राडो रुवाई भएर रोएर बस्नु परेको।
ल म चाहिँ कपडा काटिङ गर्न जाँदैछु। हजुर कपडा काटेर रेडी गरिसकेँ साथीहरू। अब भने म बसेको छु सिलाउनलाई। यहाँ चाहिँ चस्मा तल म भने बसेको छु अब सिलाउनलाई। लैजा लैजा त्यसलाई लैजा उता।
को आउने, को आउने? मिभाङ आउने कि आइ आउने? आऊ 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 आऊ
लागेको चोट यो छातीभित्र कसरी सहनु, लागेको चोट यो छातीभित्र कसरी सहनु, हारेको मैले मै रोइबस्छु तिमी चाहिँ नरुनु, हारेको मैले मै रोइबस्छु तिमी चाहिँ नरुनु।
म यहाँ
किन ओए ओए ओए
बाउले छैन।
बाबा छोड्दे शिवानी, तँ जा त, तँ जा त, त्यो बहिनीलाई लिएर जा, त्यता छोडिदे, एक्लै छोडिदे खेल्नु।
बहिनी गयो
बहिनी जान्छ, त्यो भाइ एक्लै खेल्छ क्या अहिले, पिट्छ मात्र भाइले। गाह्रो छ साथीहरू, गाह्रो छ, गाह्रो छ। गर्मी पनि लास्टै छ, लास्टै लास्टै गर्मी छ, लास्टै। अब यसलाई चाहिँ यहाँ टक्क लगाइदिने हो, लगाइदिने हो, लगाइदिने। म आज कपडा सिलाएर रेडी पारेर देखाउँछु भनेको थिएँ, तर त्यो पुरा हुन सकेन किनकि बाहिर पानी पर्न आँटिसकेको छ र मेरो बाख्रालाई अलिकति घाँस काट्नुपर्ने हुन्छ। त्यसैले भोलि चाहिँ मैले सबै रेडी गरिसकेको छु, बाउला जोड्न र तुरपाई गर्न मात्र बाँकी छ र भोलि चाहिँ रेडी भएपछि लगाएर नै तपाईँहरूलाई देखाउने छु भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु अहिलेलाई चाहिँ। हस् त, बाई बाई। अनि यसै गरी तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई, मेरो छोरा रुपी जस्तो भिजेर आएछ क्या, अनि त्यही भएर यस्तो। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेरेर लाइक कमेन्ट भने दिन नबिर्सनुहोला भन्दै, अनि पुरानै हुनुहुन्छ भने यसै गरी सधैँभरि मेरो भिडियो हेरी सपोर्ट गर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट
धन्यवाद।
त्यही भन्न लागेको बिदा हुन चाहन्छु। हस् त, बाई बाई।